अहिलेको अफ्रिकी भू राजनीतिमा यदि कसैले तरङ्ग उत्पन्न गरिरहेको छ भने ती हुन् क्याप्टेन इब्राहिम ट्राओरे। उनी बुर्किना फासो नामक देशका अन्तरिम राष्ट्रपति हुन्। सन् 2022 को सेप्टेम्बरमा भएको सैन्य पछि सत्तामा पुगेका उनी विश्वका कान्छा राष्ट्रप्रमुख मध्येका एक हुन्। अहिले 37 वर्षमा हिँडिरहेका उनको उदय भने देशको बढ्दो सुरक्षा सङ्कट र पश्चिमी प्रभावप्रतिको व्यापक असन्तुष्टिको पृष्ठभूमिमा भएको हो। उनी इब्राहिम यतिबेला सामाजिक सञ्जालमा व्याप्त छन्। देशलाई स्वतन्त्रता, आत्मनिर्भरता र गरिमातर्फ डोर्याइरहेका युवा नेता भनेर उनको चर्चा भइरहेको छ। कतिपयले भने देशमा उनी जस्तै व्यक्ति चाहिने भनेर पनि प्रशंसा गरिरहेका छन्। फ्रान्स विरोधी हुनु, रुससँगको सम्बन्ध राम्रो हुँदै जानु, देशको आर्थिक उन्नतिमा जोड दिनु, युवा नेतृत्व हुनु आदि उनको चर्चाको कारण हो। को हुन् इब्राहिम ट्राओरे? उनको जन्म 14 मार्च 1988 मा बुर्किना फासोको बोन्डोकुए केरा नामक ठाउँमा भएको थियो। प्राथमिक शिक्षा त्यही प्राप्त गरेपछि उनी देशको दोस्रो ठूलो सहर बोबो डिउलासोमा पढ्न गए। त्यहाँ उनलाई शान्त र प्रतिभाशाली व्यक्ति भनेर चिनिने गरिन्थ्यो। सन् 2006 मा उनी औगाडुगु विश्वविद्यालयमा भूविज्ञान अध्ययन गर्न भर्ना भए। खासमा राजनीतिक उनको त्यहीँदेखि नै सुरु भएको थियो। विश्वविद्यालयमा हुँदा मुस्लिम विद्यार्थी सङ्घ र मार्क्सवादी राष्ट्रिय विद्यार्थी सङ्घका उनी सदस्य थिए। त्यसपछि सन् 2009 मा बुर्किना फासोको सेनामा भर्ना भए। सेवा प्रवेशको 5 वर्षपछि सन् 2014 मा उनी लेफ्टिनेन्ट